आज चाहिँ म इभिनिङ टाइममा भिडियो बनाउँदैछु। भिडियो कस्तो लाग्छ हेरेर चाहिँ साथ दिनु होला है त। भिडियो बनाउनुभन्दा पहिला तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। नालिन भ्लग च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। यस्तै छ साथीहरू, हेर्नुहोस् है त। अनि आज म यो कुरा भन्नलाई चाहिँ आएको छु है त। आज म तपाईँहरू समक्ष धेरै कुरा गर्न त चाहदिनँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म मेरो टोल देखाउन गइरहेको छु है त। सक्नुहुन्छ साथीहरू, साँझ पख हर्पे गाउँ यस्तो देखिने गर्दछ। यो तल क्षेत्र पुरै हर्पे गाउँको क्षेत्रमा भित्र पर्ने गर्दछ साथीहरू, हेर्न सक्नुहुन्छ। साँझ पखको समयमा हर्पे गाउँ यस्तो देखिन्छ। त्यति सुन्दर त छैन, तर गेस गर्न लायक चाहिँ छ है, हेर्न लायक चाहिँ छ। म भोलि चाहिँ घुम्ने प्रयास गर्नेछु। आज जान्छु भनेको गएन है। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हेर्न सक्नुहुनेछ, दृश्य यस्तो रहेको छ। टन्सिल भएर घाँटी पनि दुखिसकेको छ यार, पुरै डर लागेको छ। सुन्दर दृश्य देख्न पाउनु भएको छैन। दिउँसो चाहिँ मैले भिडियो बनाउनु पाएन कि, त्यस कारणले साँझ पख चाहिँ म भिडियो बनाउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि म धेरै कुराहरू लिएर म छिटै नै उपस्थित हुनेछु, तपाईँहरूलाई मेरो नलेज सेयर गर्नेछु। त्योभन्दा पहिला हाम्रो च्यानललाई पनि धेरैभन्दा धेरै साथीहरूसँग सेयर पनि गरिदिनु होला। देख्न सक्नुहुन्छ हर्पे गाउँ यस्तो रहेको छ, सुन्दर दृश्य, एउटा मान्छे आइरहेको छ है। अनि यस्तो रहेको छ, सुन्दर दृश्य त छैन, त्यति राम्रो छैन, तर पनि हेर्न सक्नुहुन्छ है। यो खास गरी विदेशमा रहेको नेपालीहरू, हर्पे गाउँ विदेश, हर्पे गाउँको कतै विदेशमा हुनुहुन्छ भने चाहिँ यो भिडियो उपयुक्त हुनसक्छ है त। यहाँबाट घर छोडेर गए जाने क्रम पनि यहाँ पनि रहेको छ। हर्पे गाउँमा पनि छोडेर जाने क्रम रहिरहेको छ है। छोडेर गइसकेको घर यस्तो छ, भत्किन लागेको छ। यस्तो छ है दृश्य चाहिँ।
ओइ, तिमीले बोईको आइडी बनाइदिएको हौ?
के फेसबुक?
अँ।
बनाइदिएको हो र अब एक्कासी उरो त भने।
कस्तो उरो? होइन, अघि मैले हेरेको थिएँ, अन आएको थिएन के?
बनाएको थिएँ। होइन, त्यो पुरानो आइडी त अन।
यस्तो अरे के, त्यही नम्बर छ नि।
यस्तो छ है सुन्दर दृश्य। अन्तिम उपाय छ गरेर त्यही गरेपछि भएछ भने भएछ, भएन भने भएन।